हामी प्रधानमन्त्री चेन्ज गर्नको लागि गरेको आन्दोलन थिएन यो। जेन्जी युवा समूहको मानिसहरूले भोट पनि हाल्न नपाउने, जो जोसँग भोटर आइडी छैन भोट हाल्न नपाउने, 25 इयर्ससम्म नपुगेकाहरू उठ्न नपाउने भनेपछि जेन्जीले एक्चुअलीमा पायो के त? यो सिसा जसरी मैले मेरो हातमा लिएको छु, अगाडिबाट हेर्दाखेरि पछाडि छर्लङ्ग, पछाडिबाट हेर्दा अगाडि छर्लङ्ग छ। यो हुनु पर्यो हाम्रो न्याय व्यवस्था। जेन्जीले सोचेको कुराहरू पुरा भएको छ कि छैन, हो त्यो कुराहरू छर्लङ्ग हुनु पर्यो भन्ने एजेन्डाको साथ ट्रान्सप्यारेन्सी हुनु पर्यो। अब को देशमा हामीले यति धेरै क्रान्ति अगाडि सारिसकेपछि यो क्रान्ति जेन्जीले कहिले पनि कुनै पनि मानिसलाई, कुनै पनि दललाई, कुनै पनि संगठनलाई सपोर्ट गरेर अगाडि बढेकै थिएन। यो एउटा उमेर समूहको मान्छेको पहल थियो, त्यसमा हरेक नेपाली नागरिकहरू साथमा आइदिनु भयो, यो सफल भयो। फेरि त्यही पार्टीवादमा जानु भएन। अब उठ्न आउन लागेको चुनावमा नयाँ मान्छेहरू उठ्नै नपाउने चुनावको डेट तोकिसकेपछि भएको छ। हजुरहरू जतिजनाले सोचिराख्नु भएको थियो बालेनलाई हाल्छु, हर्पङलाई हाल्छु, जजसलाई हाल्छु भनेर सोच्नु भएको छ, त्यो हाल्नको लागि त जेन्जीको एक्चुअल उमेरमा भएको कतिजना मानिसहरूको त भोटर लिस्टमा नाम पनि छैन। युवाले अहिलेको लागि 6 महिनाको हेरौँला भनेर सोच्ने पुरानो दिनहरू गए, अब हेरौँला गरौँला भन्ने समय अहिले यही हो। 6 महिनापछि फेरि यही मान्छे उठ्छन्, यसकै विरुद्धमा हामी फेरि लडाइँ गरेर फेरि रगत, फेरि ज्यान, फेरि यही र हामीले नै सुशीलालाई नै फेरि ल्याएको भए पनि त त्यो पनि त चान्स थियो। संविधानमा भएको धारालाई नबिगारिकन बङ्ग्याएर हुने रहेछ काम भने संविधानमा टेक्नु पर्ने। अहिलेदेखि हामीले उहाँलाई ल्याउनुको मेन रिजन न्याय बुझेको मान्छे, कानुन बुझेको मान्छे भनेर हामीले ल्यायौँ होइन, बुझेको मान्छेले बुझाइदिनु पर्दैन थियो त।
सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ खासै हातमा ग्लास लिएर बस्नु भएको छ, रोडमा बस्नु भएको छ, खास किन बस्नु भएको छ यहाँ चाहिँ?
हजुर म चाहिँ यही अहिले हाम्रो जुन देशमा भइरहेको क्रान्ति छ, त्यो क्रान्तिमा भएको कुराहरू ट्रान्सप्यारेन्सी हुनु पर्यो। यो क्रान्तिले के चाहिँ पायौँ त? जेन्जीले एक्चुअलीमा के पायो? जेन्जीले सोचेको कुराहरू पुरा भएको छ कि छैन, हो त्यो कुराहरू छर्लङ्ग हुनु पर्यो भन्ने एजेन्डाको साथ ट्रान्सप्यारेन्सी हुनु पर्यो। अब को देशमा हामीले यति धेरै क्रान्ति अगाडि सारिसकेपछि यो क्रान्तिको प्रतिफल पायौँ चाहिँ के त? हामीले पायौँ चाहिँ के त? हिजोको हिसाबले कुरा सुन्ने हो भने अहिले मिडियामा चलिरहेको हिसाबले त कतिपय जेन्जी युवा समूहको मानिसहरूले भोट पनि हाल्न नपाउने, जो जोसँग भोटर आइडी छैन भोट हाल्न नपाउने, 25 इयर्ससम्म नपुगेकाहरू उठ्न नपाउने भनेपछि जेन्जीले एक्चुअलीमा पायो के त? जेन्जीले खोजेको मेन मोटिभ थियो यो भ्रष्ट भएको अहिलेको संसद विघटन गर्ने, त्यो संसद विघटन गर्यौँ, आन्तरिक सरकार पनि क्रिएट भयो। अब चाहिँ के त? जो आए पनि जसलाई आए पनि हाम्रो गरिने कुराहरू, भइरहेको कुराहरू चाहिँ ट्रान्सप्यारेन्ट गरिदिनु पर्यो। हरेकलाई मान्छेलाई डर त्रास भइरहेको छ घरमा बस्नको लागि के हुँदैछ भन्ने कुराहरू क्लियरी रूपमा अगाडि विज्ञप्तिहरू जाहेर हुनु पर्यो। हामीले अहिले मेन फोकस भनेको यो भ्रष्टाचार अहिलेको लागि मात्रै होइन, एउटा नेतालाई हटाउनको लागि मात्रै होइन, फेरि पलाउन नदिनको लागि रुटदेखि हटाउन खोजेको हो। हामीले यो रुखलाई मात्रै ढाल्न खोजेको होइन, रुखको जराहरू पनि उखाल्न खोजेको हो। त्यो कुरा चाहिँ ट्रान्सप्यारेन्सी नभइकन सम्भव हुँदैन। हरेक मान्छेको के आफ्नो तपाईँको हक अधिकार छ भन्ने कुरा सबैलाई थाहा नहुन्जेलसम्म भ्रष्टाचार रोकिँदैन। यो नरोकिनको लागि फर्स्टमा त ट्रान्सप्यारेन्सी हामीले अगाडि सार्नु पर्यो। हरेक कुराको सूचनाको अधिकार सबैलाई हुनु पर्यो। अनि जेन्जीले कहिले पनि कुनै पनि मानिसलाई, कुनै पनि दललाई, कुनै पनि संगठनलाई सपोर्ट गरेर अगाडि बढेकै थिएन। यो एउटा उमेर समूहको मान्छेको पहल थियो, त्यसमा हरेक नेपाली नागरिकहरू साथमा आइदिनु भयो, यो सफल भयो। सफल भएपछि अब चाहिँ के त? अब गर्ने चाहिँ के त? एउटा विज्ञहरूको टिम क्रिएट गर्ने बेला हो। पहिलाको फेरि त्यही पार्टीवादमा जानु भएन। अब उठ्न आउन लागेको चुनावमा नयाँ मान्छेहरू उठ्नै नपाउने चुनावको डेट तोकिसकेपछि भएको छ। हजुरहरू जतिजनाले सोचिराख्नु भएको थियो बालेनलाई हाल्छु, हर्पङलाई हाल्छु, जजसलाई हाल्छु भनेर सोच्नु भएको छ, त्यो हाल्नको लागि त जेन्जीको एक्चुअल उमेरमा भएको कतिजना मानिसहरूको त भोटर लिस्टमा नाम पनि छैन। त्यो पहिला गठन भोटर कसरी पहिला हामीले भोट तान्ने भन्ने सोच्नु थियो कि पहिल्यै आन्तरिक सरकार गठन गरेर यो गर्नुपर्ने जरुरत थियो होइन। आन्तरिक सरकार गठन गर्नुको मेन काम भनेको चुनाव गराउने हुँदो रहेछ। उहाँहरूले चुनावको डेट तोक्ने बित्तिकै चाहिँ खारेज हुने रहेछ। यो कुरा त हामीलाई पहिला भनिएको भए हामीले पहिला आन्तरिक सरकार गठन गर्नुभन्दा अगाडि भोट चाहिँ कसरी हामीले दिन सक्छौँ भन्ने मिलाउनतिर लाग्थ्यौँ कि हामी प्रधानमन्त्री चेन्ज गर्नको लागि गरेको आन्दोलन थिएन यो। हामीले त यो भ्रष्ट भएको यो संसद विघटन गरेर नयाँ मान्छेहरू ल्याउनु पर्छ भनेको थियो। भयो नि त लास्टमा एजेन्डा चाहिँ पाइन्छ के त?
जे कुरा गर्न खोजेको थियो त्यो कुरा नै भएको छैन भनेपछि हामीले प्रधानमन्त्री मात्रै हटाउन गरेको आन्दोलन होइन, भ्रष्टाचार हटाउनको लागि हो। यो पहिला रुट हटाउनको लागि हो। हामीले रुटबाट हटाउनको लागि गर्नको लागि ट्रान्सपेरेन्सी, ल कानुन बुझेको हुनु पर्यो। संविधान बुझ्नलाई लयर होइन, नेपाली भएर नेपालीको संविधान बुझ्न पाउने हुनु पर्यो। हरेक ल पढेकोले मात्रै कानुन बुझेको भएरै ढाडछेक भएर यो सिसा जसरी मैले मेरो हातमा लिएको छु, अगाडिबाट हेर्दाखेरि पछाडि छर्लङ्ग, पछाडिबाट हेर्दा अगाडि छर्लङ्ग छ। यो हुनु पर्यो हाम्रो न्याय व्यवस्था। यो नहुन्जेलसम्म भ्रष्टाचार रोकिँदैन। हामी अब यो आउने चुनावमा उठ्ने भनेको त्यही पार्टीको दल हो। तपाईँ मध्ये कतिजनाले केपी बालाई आफै लगेर बा तपाईँलाई भ्रष्टाचारको पैसा भनेर घुस दिनुभयो? कसैले दिएको छैन पर्सनली। यो सबै गएको भनेको कर्मचारीबाट यसरी माथि सोरिएर गएको कुरा हो। यसको टाउको मात्रै हटाएर हुँदैन, हाँगा बिङ्गा मात्रै हटाएर पनि हुँदैन, यसको जरैबाट उखाल्नु पर्यो। त्यसको लागि ट्रान्सप्यारेन्सी सोच्नु पर्यो। युवाले अहिलेको लागि 6 महिनाको हेरौँला भनेर सोच्ने पुरानो दिनहरू गए, अब हेरौँला गरौँला भन्ने समय अहिले यही हो। 6 महिनापछि फेरि यही मान्छे उठ्छन्, यसकै विरुद्धमा हामी फेरि लडाइँ गरेर फेरि रगत, फेरि ज्यान, फेरि यही चाहन्छौँ कि यही टाइम हो एउटा विज्ञहरूको टिम क्रिएट गरौँ, जुन टिमलाई चाहिँ हाम्रो देशको अर्थतन्त्र कसरी चलाउने, हाम्रो देशको राजतन्त्र कसरी चलाउने भन्ने बारेमा थाहा भएको एउटा टिमले दिएको निष्कर्षमा अगाडि बढौँ। यसो गर्दा हाम्रो अहिले हुने देशमा बाहिरबाट बाहिरको मान्छेहरूले हस्तक्षेप गर्लान्, लिएर जालान् भन्ने जुन डर छ, त्यो डरमा कतिको सम्मको साँचो हो, के भयो भने के हुँदैन भन्ने एउटा विज्ञप्ति मागौँ। यो विज्ञप्ति दिनको लागि हामीले राष्ट्रपतिकै नेतृत्वमा हामीले आन्तरिक सरकार क्रिएट हुनुभन्दा अगाडि भोटर्सहरू ल्याएर हामीले नै सुशीलालाई नै फेरि ल्याएको भए पनि त त्यो पनि त चान्स थियो। संविधानमा भएको धारालाई नबिगारिकन बङ्ग्याएर हुने रहेछ काम भने संविधानमा टेक्नु पर्ने। अहिलेदेखि हामीले उहाँलाई ल्याउनुको मेन रिजन न्याय बुझेको मान्छे, कानुन बुझेको मान्छे भनेर हामीले ल्यायौँ होइन। बुझेको मान्छेले बुझाइदिनु पर्दैन थियो त। मलाई तपाईँहरूले अहिले ल्याएर आन्तरिक सरकार क्रिएट हुने बित्तिकै तपाईँहरूले कति मध्येले भोट हाल्न पाउनुहुन्न, पहिला हामी यो भोट हाल्ने कसरी भनेर विज्ञहरूसँग हामी छलफल गरौँ, अनि छलफल गरेर के निस्किन्छ निष्कर्ष, अनि त्यसपछि फेरि म आम्ला नि त। हामीसँग टाइम छ, बरु एक हप्ताको टाइम दिनु पर्थ्यो हामीलाई होइन भोटर आइडी बनाउन। अब चाहिँ को गर्यो भने त फेरि संविधान पनि हामीले जेन्जीले कहिले पनि संविधान मान्दिनँ, यो अहिले आइरहेको लोकतन्त्र पनि मान्दिनँ, यो पनि गर्दिनँ त भनेको थिएन नि त। हामी संविधानको विरुद्धमा आएको आन्दोलन थिएन, संविधान बिगार्न नखोजौँ, संविधानमै रहेर कसरी हुन्छ भन्ने विज्ञहरू, जुन संविधान लेखिएको बेलामा त प्रेसर थियो, पहिला त नेताको प्रेसर थियो होला, पार्टीको प्रेसर थियो, अहिले त्यो प्रेसर छैन। त्यो लेख्नलाई संशोधन गर्नको लागि विज्ञहरूको राय लिने बेला छ अहिले। कुनै पार्टीलाई, कुनै दललाई कसैले पनि गरेको थिएन, त्यो बिर्सिनु भएन। अलिअलि बाहिर बाहिर राम्रो गर्यो भन्नेमा, मिडियाले त्यसलाई नै बुस्ट गर्यो भन्नेमा, या मान्छेले सोसल मिडियामा देख्यो भन्नेमा हामीले विश्वास गर्ने होइन। कसले गर्यो त एक्चुअलमा रियालिटी के थियो त, ट्रान्सप्यारेन्सी चाहियो हामीलाई भनेर डिमान्ड गर्नु पर्यो। म गलत छु भन्ने कुरा थाहा पाउनको लागि अगाडिबाट मलाई कसैले हेर्दैछ देखेपछि म गलत हुने। जबसम्म क्राइम देखिँदैन तबसम्म कोही क्रिमिनल हुँदैन। क्राइम देखिन्छ भनिसकेपछि देखिने बाटो त बनाउनु पर्यो नि त। भोलि मैले तिमीलाई यो सिसाबाट हेरिरहेको छु, तिमी अगाडि मैले देखिरहेको छौ भन्ने डर बनायौँ भने त हामीले भ्रष्टाचार निर्मुख गर्न सक्छौँ। अब नत्र त भ्रष्टाचार फेरि उम्रिँदै जान्छ। मेरो मेन एजेन्डा नै यही हो, म ट्रान्सप्यारेन्सीको डिमान्ड गर्नको लागि जे अहिले हाम्रो रिसेन्टली देशमा भइरहेको छ त्यो कानुन केही संविधानकै धारामा रहेर संविधानलाई नै मानेर अगाडि बढ्नुपर्छ। तर त्यो संविधान मान्नको लागि राय चाहिँ विज्ञहरूबाट लिनुपर्छ। एकजनाको दुईजनाको धारणाले मात्रै देश चल्दैन। यो सोचेर हिजोको दिनमा त्यो नेताहरू सबैजना राम्रै भएर हामीले प्रधानमन्त्री बनाएको हो, प्रधानमन्त्री भइसकेपछि नराम्रो हुनुभयो। एकजनालाई मात्रै पावर दिँदा यही हुन्छ, इन्डिभिजुअल्सलाई पावर दियो भने कोही पनि माथि राजा हुने, कोही पनि नेता हुने हुँदैन। इन्डिभिजुअल्सलाई फलो गर्नु पर्यो पहिला, काम गर्ने मान्छेलाई फलो गर्नु पर्यो पहिला, पार्टीलाई होइन। अहिले स्वतन्त्र भएर हरेक मान्छेको कुरा, जेन्जीको आन्दोलनमा कहिले पनि यो मेरो नेता हो, म यो यसको लागि लड्छु भनेर हामी आएको थिएनौँ। यो त क्रान्ति हो, एउटा युवा समूहले तपाईँहरूको लागि ल्याइदिएको क्रान्ति हो। त्यसमा हरेक नेपालीले साथ दिएर सफल भएको छ। अब यो सफल भइसकेपछि चाहिँ के गर्ने त? स्टिल हामीसँग टाइम छ, विज्ञको टिम चाहिँ मागौँ यो बेलामा। एउटा विज्ञको टिम चाहिँ अब हजुरहरूलाई प्रधान न्यायाधीशकै नेतृत्वमा गर्नु छ भने पनि गरौँ होइन, अब होइन आर्मीको नेतृत्वमा गर्छौँ भने पनि गरौँ, होइन राष्ट्रपतिकै नेतृत्वमा एउटा टिम क्रिएट गर्छौँ भने पनि गरौँ। हो, त्यो टिमसँग एनालाइसिस गर्ने टिमले एक्युरेटी ल र के हुन्छ त आजको परिणामले आजको 50 वर्षपछि के हुन्छ त भन्ने कुरा विशेषज्ञहरूले भनिसकेपछि त्योतिर लागौँ क्या हामी, नहतारिदिउँ। हामीलाई अहिले प्रधानमन्त्री चाहिएर हामीले यो युद्ध गरेकै थिएन, यो क्रान्ति स्टार्ट गरेकै थिएन, भ्रष्टाचारको विरुद्धको थियो भनेपछि पहिला सुरुमा चाहिँ भ्रष्टाचार हटाउनतर्फ लागौँ, त्यसको लागि ट्रान्सप्यारेन्सी मागौँ। हरेक मानिसलाई मैले उहाँ आउनुभयो गलत भयो यो भयो त्यो भयो भनेको होइन, तर उहाँ आउँदाखेरि पनि कति कुरा राम्रा भए कति कुरा नराम्रो कुरा भए भन्ने कुरा त मैले जानकारी पाउनु पर्यो नि त। उहाँ आउँदाखेरि मैले भोट गर्न नपाउने भयो, पहिला पहिला मेरो भोट पहिला खोज्नु न त। अनि बाहिरको राजस्व चाहिँ बाहिरको मानिसहरूले पठाएको हो, रेमिटेन्स चाहिँ चल्ने, भोट नचल्ने। युवा जनशक्ति हामी सबैजना अहिले सोसल मिडियाको थ्रुबाट यति धेरै अगाडि बढेको छौँ, भोट पनि अनलाइन गर्ने सिस्टम पनि राख्नु पर्यो। त्यसको लागि को को उठ्न पाउने त फर्स्टमा त त्यो छान्नु पर्यो। त्योतिर लाग्ने कि अहिले नै प्रधानमन्त्री यसलाई दिने, मन्त्रीमण्डल यसलाई दिने, फेरि त्यही कुरा ल्याउने कि नयाँ हिसाबले विज्ञहरूको राय लिएर अगाडि बढ्ने, यो कुरा त अहिले हामीले आफूलाई क्वेसन गर्ने बेला छ नि त।
धन्यवाद।